हामीले केही साथीहरूले चाहिँ हामी बसेर चाहिँ लु एउटा यो पपुलारिटीको एउटा सेन्सस लिउँ न भनेर चाहिँ हामीले खोज्यौँ। देशभरिबाट चाहिँ विभिन्न माध्यमबाट खोजियो होइन, अब इलेक्ट्रोनिक माध्यमबाट पनि खोजियो, पर्सनल माध्यमबाट पनि खोजियो। देशभरिबाट खोज्दाखेरि 20 लाख मान्छेहरूको चाहिँ पपुलारिजमको त्यो भोट चाहिँ हामीले चाहिँ काउन्ट गरेछौँ। व्यक्तिगत रूपमा 5वटा लिडरहरूलाई सँगै राखेर हुँदाखेरि केपी ओलीको मात्रै 54% थियो पपुलारिटी। त्यतिखेर एउटा एक्सपोज गरिदिएको, अरू रिसायो कि हामीसँग। हामीले फेसबुकको माध्यमबाट अथवा चाहिँ अरू त्यो सोसियल मिडियाको माध्यमबाट एक्सपोज गरिदियौँ, अरू रिसाए, मैसँग पनि रिसाए। अनि यो रिसाउने चाहिँ काम नगरौँ, अब चाहिँ बुझ्न स्टडी चाहिँ हामी गर्छौँ, स्टडी गरिराखेकै छौँ। अनि तपाईँको एमालेको मात्रै त्यतिखेर चाहिँ त तपाईँको 42% चाहिँ उसको पपुलारिटी थियो। त्यो प्रतिकूल अवस्था हुँदा हुँदै पनि 74 सालको लोकल इलेक्सनमा यसले चाहिँ 40% भोट ल्याउँछ भनेर भनेको 39% त ल्यायो त्यतिखेर। त्यसदेखि पछाडि पनि हामी लिन्छौँ, तर त्यो चाहिँ हामी अब अहिले चाहिँ एक्सपोज गर्न छोड्यौँ हामी त्यसले, किनभनेदेखि हिट गर्ने विभिन्न कुराले हिट गर्न थालिसकेपछि हामी त्यसलाई आफ्नो नलेजका लागि चाहिँ लिन्छौँ। हेर्नुहोस्, अहिले तपाईँको त्यो ठाउँको केपी ओलीको पपुलारिटी अहिले झरेर तपाईँको चाहिँ धेरै तल, त्यो ग्राफको रेसियो हुन्छ नि, त्यो धेरै तल झरेको छ।
धेरै व्याख्या नगरिकन भन्ने हो भने केपी ओलीको त्यो पपुलारिटी आजको दिनमा आम जुन मतदाताको, आम जनताको नजरमा तिक्तताको अवस्थामा चाहिँ किन पुगेछ खास सटिकमा भन्दा?
सटिकमा भन्दाखेरि दुईटा कारण छन्। एउटा कारण चाहिँ तपाईँको उहाँको लिडरसिपमा उहाँको नेचर, उहाँको स्वभाव हो कि। एउटा कुरो उहाँको स्वभाव के हो भने म कसैसँग झुक्दिनँ, तर व्यवहारिकपनामा डिप्लोमेसी छैन। हेर्नुहोस् है, व्यवहारिकपनामा लिडरसिपमा भनेको चाहिँ सहनशीलता पनि हुनुपर्छ, धैर्यता पनि हुनुपर्छ। लिडरसिपमा इगो मात्रै राखेर काम हुँदैन। अनि लिडरसिपमा कसैमाथि रिस मात्रै साधेर पनि काम हुँदैन। कसैमाथि चाहिँ 50 वर्ष अगाडिको काम गरेको, 50 वर्ष अगाडि गरेको उहाँको चाहिँ आलोचना होस् या विरोध होस्, 50 वर्ष पछाडि सम्झिएर हुँदैन। त्यो चाहिँ परिवेश फेनोमेना त्यसको बदलिसकेको हुन्छ, परिस्थिति बदलिसकेको हुन्छ, जेनेरेसन ग्याप भइसकेको हुन्छ उहाँको त्यो एउटा हो कि। दोस्रो कुरो के छ भनेर भन्नुहुन्छ भनेदेखि एमालेको अर्गनाइजेसन जसरी भएर आयो, जुन तरिकाले चाहिँ उहाँको एकचोटि आफ्नो पपुलारिटीको ग्राफ बढाउनु पनि र भू राजनीतिक रूपमा केही शक्तिहरू त अहिले मैले पाएकै सूचनाको आधारमा पनि भन्नुपर्छ भनेदेखि मैले यो समय त तपाईँको दोस्रोचोटि भने होला कुनै मिडियामा, एमालेको तलको ग्रासरुटको शक्ति अझै पनि सङ्गठित छ। त्यो सङ्गठनलाई कसरी डिस्ट्रोय गर्ने भनेर चाहिँ एउटा शक्ति लागिराखेको छ। त्यो डिस्ट्रोय गर्न लागेको शक्ति पाएको सूचनाको हिसाबले चाहिँ मैले भन्नुपर्छ भनेदेखि तपाईँलाई मैले भन्नुपर्छ भने अहिले अब उहाँको ग्राफ घटाउनका निम्ति त धेरै लागेको छ, त्यो व्यक्तिगत रूपमा पनि कोही लागेको छ। अनि त्यो ग्राफ घटाउन लागेकै मौकामा अहिले के एनालाइसिस गरेका छन् उनीहरूले भनेर भन्दाखेरि केपी ओलीकै लिडरसिपमा यो सकियो भनेदेखि यसलाई चाहिँ डिस्पर्स गर्न, यसको ग्राफ अथवा साङ्गठनिक शक्ति पनि कमजोर गराउन सकियो भने यो चाहिँ धेरै फार बेटर हुन्छ, अरूका लागि उपयुक्त हुन्छ। खास गरेर कम्युनिस्ट नामधारी अथवा लेफ्ट ओरिएन्टेड मान्छेहरू चाहिँ निष्क्रिय हुन्छन्, निष्प्रभावी हुन्छन्, यतातिरबाट चाहिँ बाई हुन्छ र त्यसपछि या नेपालमा कम्युनिस्ट भन्ने कुरो चाहिँ हुँदैन भन्ने कुराको कम्युनिस्ट विरोधी शक्तिहरू।
यसलाई अलिकति खुलेर अझै प्रश्न पारिदिनुहोस्।
हजुर,
केपी ओलीको एउटा पपुलारिटीलाई, व्यक्तिगत उनको क्रेजलाई डाउन गर्नको निम्ति एउटा शक्तिले काम गरिरहेको छ भनेर भन्नुभयो सँगसँगै, र एमालेको जुन खाले ग्रासरुटसम्मको एउटा साङ्गठनिक संरचना छ त्यसलाई पनि भत्काउनको निम्ति चाहिँ केही शक्तिले काम गरिरहेको छ, यो मैले सूचना पाएको कुरा हो, बताउनुपर्छ भनेर तपाईँले भन्नुभयो नि।
काम गरिरहेको छ।
त्यो खास केपी ओली सहित एमालेको सङ्गठनलाई सकाउनको निम्ति को लागिरहेको छ, किन लागिरहेको छ, त्यस पछाडिको कारण के हो?
खास गरेर केपी ओलीको आफ्नो स्वभावगत कमजोरीका कारणले, आफ्नो स्वभावगत पहिला म के हो भन्ने कुरो आफ्नो स्वभावलाई चाहिँ स्वीकार गर्नुपर्छ र आफ्नो स्वभाव परिवर्तन गर्नुपर्छ। हेर्नुहोस् है, उहाँको स्वभावगत कमजोरीका कारणले गर्दाखेरि चाहिँ त्यो कमजोरीमा त हिर्काउने हो नि त शत्रुले त, होइन र? त्यही कमजोरीमा हिर्काउने हो शत्रुले भनेको। खास गरेर छिमेकीहरू, भूराजनीतिक रूपमा केही छिमेकीहरू उहाँले अब उत्तरतिरको पनि त्यति धेरै ठुलो विश्वास, पहिला जस्तो विश्वास लिनुभएको थियो त्यो अहिले विश्वास छैन। दक्षिणतिरको छिमेकीले चाहिँ उहाँलाई सक्नै खोजिरहेको छ पर्सनल्ली।
भारतले एमालेलाई नै सकाउन खोज्छ कि केपी शर्मा ओलीलाई सकाउन खोज्छ?
एमाले पहिलो कुरो त केपी नै हो र दोस्रो सँगसँगै चाहिँ अब एमालेको पनि हो। र तपाईँको पश्चिमतिरको शक्तिले चाहिँ सिङ्गो एमालेको सङ्गठनलाई डिस्पर्स गर्न खोजिरहेछ। अब यो गर्ने मान्छे त त्यहीँभित्र छन् नि, खेल्ने अरू मान्छे चाहिँदैन।
त्यसो भए हाम्रा मित्र राष्ट्र, त्यसै गरी छिमेकी राष्ट्रहरू आजको दिनमा एमाले कसैको साथ, सहयोग, समर्थन जुटाउन त्यसो भए सकेको छैन।
सकेको छैन,
सबै विदेशी शक्तिहरू एमालेलाई चाहिँ सकाउन चाहन्छन् आजको दिनमा।
सकेको छैन, सकेको छैन, सकेको छैन। पहिलो कुरो त के छ भने कतिपय उसको चाहिँ भू राजनीतिक रूपमा अहिले तपाईँ नेपाल अस्थिरताको ग्राउन्ड बनोस् भनेर चाहिँ भन्ने खोजी भइराखेको छ, हो कि? यो अस्थिरताको ग्राउन्ड बनोस् या चाहिँ स्थिरता नहोस् भन्ने कुरो त एउटा चाहिँ रहँदै रहेछ। यो चाहिँ अलिक अगाडिदेखि केही केही एक दुईवटा सेमिनारमा जाँदाखेरि चाहिँ हिँड्दाखेरि अरू अरूसँग छलफल गर्दाखेरि पनि यो तिमीहरूको ल्यान्ड चाहिँ पोटेन्सियल ल्यान्ड छ, त्यहाँनिर चाहिँबाट चाहिँ त्यो स्थिर भइदियो भनेदेखि चाहिँ हामीलाई असर गर्छ भन्नेहरू पनि देखिए क्या, त्यो एनालाइसिस गरेर भन्नेहरू पनि देखिए। अनि त्यसले गर्दाखेरि उनीहरूको भनाइलाई पनि इग्नोर गरिहाल्न अहिले सक्ने अवस्था त्यो छैन। र अर्को कुरो चाहिँ के हो भने यहाँ चाहिँ तपाईँको खास गरेर यो कम्युनिस्ट ब्याकग्राउन्ड, कम्युनिस्ट नामलाई डिस्पर्स गर्न, यसलाई चाहिँ इरिटेट गर्न, यसलाई चाहिँ अलिकति अलोकप्रिय बनाउन पाएदेखि चाहिँ त अरू खेल्न पाइन्थ्यो भन्ने शक्तिहरू चाहिँ मजबुत तरिकाले अहिले आएका छन्। र यो चाहिँ यो चाहनेहरू चाहिँ एमालेको सङ्गठनलाई ध्वस्त गर्न चाहन्छन्। उनीहरूले ध्वस्त गर्ने पनि के बुझे भन्नुहुन्छ भने केपी ओली पावरबाट लिडरसिपको चाहिँ क्राइसिस हुँदैछ, केपी ओली अहिले चाहिँ लोकप्रियता ग्राफ चाहिँ तल झरिरहेको छ, यही बेला सकियो भनेदेखि यो चाहिँ अझ हुन्छ भन्ने कुरो हो। र अर्को कुरो उहाँ व्यक्तिगत रूपमा पनि केपी ओलीको विरुद्धमा लाग्ने जुन शक्ति हो त्यो शक्ति पनि खटेर लागेको छ।
अब यसलाई अझै सिम्प्लिफिकेसन गरेर जाँदा भारत केपी ओलीलाई सकाउने भनेर लागेको छ भन्नुहुन्छ तपाईँ, चीनले पनि उनलाई मतक्क विश्वास गर्ने ठाउँमा छैन भन्नुहुन्छ, पश्चिमाले पनि एमाले र केपी ओलीलाई सकाउन चाहन्छ र त्यो ग्रासरुटको सङ्गठन पनि भत्काइदिन चाहन्छ भनेर भन्दै हुनुहुन्छ भने एमाले सकाउँदा यी मित्र राष्ट्रहरूलाई, यी छिमेकी राष्ट्रहरूलाई फाइदा के हुँदो रहेछ?
अब टक्क विश्वास गर्ने ठाउँ भएन।
के एमालेसँग त्यस्तो चिज छ जस कारणले गर्दा एमालेलाई उनीहरू भत्काउन चाहन्छन्?
उनीहरू तपाईँको त्योभित्र चाहिँ एउटा चिज छ, जनशक्ति जुन छ नि, त्यो जनशक्तिको कम्युनिस्टप्रतिको एउटा निष्ठा भने अब शब्दमा भनौँ न, शब्दको निष्ठा, व्यवहारमा त आफ्नो कुरा छ, जे भए पनि छोड्न चाहँदैन। त्यो निष्ठाको कारणले, यो त हाम्रो कारणले होइन, यो हाम्रो भू राजनीति, हाम्रो चाहिँ यो हाम्रो मायाले होइन अथवा यो देश बनोस् भनेर होइन। अब कतिपय चाहिँ अहिले खास गरेर उत्तरतिरको छिमेकी चिन जुन किसिमले चाहिँ विकास गरेर आइराखेको छ उसलाई चाहिँ टुक्र्याउनका निम्ति चाहिँ प्रयास भइरहेको छ। एउटा त यो सबै वेल नोन, सबैलाई थाहा छ। अहिले चाहिँ संसारका केही शक्तिहरू लागेका छन्, त्यसको निम्ति चाहिँ जमिनको प्रयोग गर्नु पर्यो भनेदेखि सबभन्दा पहिला चाहिँ हाम्रो जमिन प्रयोग हुन्छ त्यो अवस्थामा। हेर्नुहोस् अहिले छिमेकी भएको, पहिला सोभियत सङ्घसँगको लडाइँ थियो, हामी टाढा थियौँ, हामीलाई त्यति धेरै चासो, धेरै प्रेसर थिएन। अहिले त्यो प्रेसर हामीमाथि यति धेरै परिरहेको छ किनभने उसको छिमेकी भएको कारणले हामी छिमेकी त हामी चेन्ज गर्न सक्दैनौँ नि। कता कता भनिन्छ नि यो युक्रेन हुन बेर लाउँदैन है भनेर चाहिँ भनिन्छ नि। दुई हामी त लड्न त सक्दैनौँ नि, युक्रेनको जस्तो हामी लड्न सक्दैनौँ, यहाँ लड्ने त अरू नै हुन्छन्, हामीसँग त के छ र लड्ने, लड्ने केही छ? छँदै छैन। यो स्थिति छ हामीसँग। साँच्चै भन्ने हो भनेदेखि हाम्रो त आफ्नो मुलुकमा अहिले हामीले खोज्ने हो भनेदेखि न हाम्रो सेना कहाँ छ खोज्नुपर्ने हुन्छ, न पुलिस कहाँ छ खोज्नुपर्ने हुन्छ, सबै ठाउँमा भागबन्डाका मान्छेहरू आफ्ना आफ्ना तरिकाका छन्, न अदालत कहाँ छ हामीसँग खोज्नुपर्ने हुन्छ। कसले रक्षा गरेको छ भन्छन् कहिलेकाहीँ यहाँ मानिसहरू, यो देशको मुलुकको रक्षा पशुपतिनाथले गरेको छ। अब यो अहिलेसम्म हेर्दाखेरि यो छ स्थिति त यसरी आएको छ। अनि अलिकति अब तपाईँको एमाले सकिने बित्तिकै चाहिँ हेर्नु कम्युनिस्ट धराशायी हुन्छ, यो अरूबाट त्यो बत्दैन, त्यो यो स्थिति यो छँदैछ हेर्नुहोस्। अनि त्यसले गर्दाखेरि चाहिँ सिद्ध्याइदिने हो त्यसलाई। अब केही केही कुराहरूमा चाहिँ तपाईँको चाहिँ त्यो डिप्लोमेटिक उसमा कतिपय कुराहरू नमिलेको कारणले गर्दाखेरि चाहिँ अब केपी ओलीमाथि नै पनि व्यक्तिगत रूपमा पनि कतिपयले इगो साधेका छन्। र उहाँको आफ्नो नेचर वास्तवमा भन्ने हो भनेदेखि यदि तपाईँ मलाई सोध्नुहोस् कि तपाईँ भएको भए केपी ओलीको ठाउँमा के गर्नुहुन्थ्यो तपाईँ भनेर भन्नुहुन्थ्यो भनेदेखि म बताइदिन्छु त्यो चाहिँ। यदि केपी ओलीको ठाउँमा म भएको भएदेखि पहिला म मेरो मान्छे फ्यालेर होइन, मान्छे गोदेर होइन, मान्छे पठाएर होइन, आफूभित्रको युनिटीलाई चाहिँ मजबुत बनाउने थिएँ, होइन?
हो, अब अहिले केपी शर्मा ओलीले बैठक राखेर भीम रावललाई पार्टीबाटै निकालिदिनु भयो, बिन्दा पाण्डेलाई निलम्बन गर्नुभयो र उषा किरण तिम्सिनालाई निलम्बन गर्नुभएको अवस्था छ। यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँ त एमालेका राजनीतिक घटनाक्रममा त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधि गरेको व्यक्ति हो।
म हेरिराखेको छु। म चाहिँ किन भनेदेखि एमालेको अलिकति बढी त्यसैमा भएको हुनाले कहिलेकाहीँ चाहिँ यो चाहिँ कहाँ छुट्छ भने इन्ट्रेस्टिङ गरेर कहिलेकाहीँ म मान्छेहरूको बिचमा पनि बुझ्छु, स्याम्पल पनि लिन्छु होइन। स्टडी त एक ढङ्गले मैले गरिराखेको छु। यसको बिचमा के छ भन्ने कुरो चाहिँ मैले अहिले जति भने पनि त्यो मेरो आफ्नो स्टडीको then हो त्यो। हेर्नुहोस् है, किन कुनै ठाउँमा चाहिँ कोही यन्त्र संयन्त्रबाट चाहिँ म सूचना लिने कामहरू पनि के हो भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ आफ्नो स्टडीलाई निरन्तरता दिने हो। म किनभने म त त्यही पेसामा छु। हेर्नुहोस्,